गरेको थाहा हुन्छ नि त आफूलाई, जति नै अनेस्टली त्यहाँ अरूको लागि पर्फर्म गरे पनि आफ्नो लागि त फेरि एक्ट गरेकै हुन्छ। अनि फेरि स्क्रिप्ट पनि कैयौँ पटक हामीले पढेको हुन्छौँ, अनि एक्टिङको त्यो सुटिङको माहौल पनि याद हुन्छ। अनि त्यो कहिले पनि प्रायः हुँदैन, एकदम कम जस्तो हुन्छ जहाँ चाहिँ आफूलाई बिर्सेर आफ्नो पर्फर्मेन्स देखिन्छ। अब यहाँ चाहिँ I don't know त्यो फिल्मले बगाएर लिएर गएको हो कि त्यो ठाउँमा अब आफ्नो बुवा देखेको हो कि भाइ देखेको हो कि त्यस्तो भयो।
तपाईँ सुटिङको क्रममा पनि यसरी भावुक हुनुभएको थियो? जति बेला सुटिङ गर्नुभएको थियो, फिल्ममा एक्टिङ गर्नुभएको थियो, कोही सिनहरू यस्तो थियो?
थियो थियो थियो। सुटिङको बेला पनि, डबिङको बेला पनि यो फ्यु पार्ट्समा चाहिँ
यो तपाईँले आफ्नो जिन्दगी आफूलाई सम्झिनु भयो फिल्महरू।
त्यस्तो भयो। धेरै महिलाहरूलाई सोच्यो, धेरैजना याद आयो त्यो बेलाको हिंसामा पर्ने महिलाहरू। अहिले अब कति दिदी बहिनीले यस्तो के कति दिदी बहिनीले आफ्नो हिंसामा परेको कुरा भन्नुहुन्छ, तर हामीले चाहिँ कस्तो लाइटली लिइदिन्छ कति चिजलाई, एकदम खेलाचीमा एकदम धेरै हुन थाल्यो, किन समयमै नभनेको, त्यस्तो सजिलो हुँदैन।